राम्रो स्पाइक तर बल कट्न सकेन, फाइदा जनएकता कट्टीलाई। बल आउट, फाइदा पुनः फेरि जनएकतालाई नै। जनएकताको अङ्क 2 छ भने जोगिमारा 0, 2-0।
भाइ हात छिर्यो अरे यार।
पुनः फेरि फाइदा।
यति बेला पनि खेल सुरु भएर अगाडि बढिसकेको अवस्था छ। कृपया जनसुधार युवा क्लबका खेलाडीहरू थोरै पछाडि बसिदिनुहोस्, स्कोर देखिएन। यति बेला पनि हाम्रो गल्याङ नगरपालिका अन्तर्गतकै चर्चित युवा क्लब एवं खेलाडीहरू हुनुहुन्छ गल्याङ नगरपालिका वार्ड नम्बर 5 जोगिमाराबाट जनएकता जनसुधार युवा क्लब।
नम्बर 4-0,
त्यसै गरी हाम्रो खेल मैदानको पश्चिमपट्टि किनारमा हुनुहुन्छ जनएकता युवा क्लब बिर्गा कट्टीका खेलाडी मित्रहरू।
जनएकता 4 जनसुधार 0, 4-0। नम्बर 1-4,
यति बेला भने खाता खोल्न सफल भएको छ जनसुधार युवा क्लब।
जोगिमाराको 1 छ भने कट्टी गाउँ 4, 1-4।
अङ्क 1-4 को अवस्था छ। खेल अचम्मै प्रतिस्पर्धात्मक र अत्यन्तै रोमाञ्चक छ। तसर्थ सम्पूर्ण खेलप्रेमी जनसमुदायहरू खेलको शोभा बढाइदिनको निमित्त, सम्पूर्ण खेल हेर्नको निमित्त सम्पूर्ण जनसमुदायहरू हाम्रो खेल मैदानको नजिक आएर आफ्नो मनोरञ्जन लिन हामी अनुरोध गरिरहेका छौँ। यति बेला फेरि अर्को अङ्क प्राप्त गर्न सफल भएको छ जनसुधार। जनसुधारको अङ्क 2 छ भने जनएकता 5, 2-5। मैले अतिथिहरूलाई आसन ग्रहणतिर म ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो पाँचौँ संस्करणको मौला कालिका कप पुरुष भलिबल प्रतियोगिताको आज अन्तिम दिन। यो खेललाई नजिकबाट दर्शन गर्नुहुने
जोगिमारा भर्सेस कट्टी बजार।
भ्युज कति छ त?
हाम्रा अतिथि धर्मागत काफ्लेज्यूलाई अग्रस्थानमा आएर आतिथ्यता ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न
भ्युज आएको छैन? आहा
त्यही हो, नेपालले हेरिरह।
चाहन्छु। त्यसै गरी गल्याङ नगरपालिका वार्ड नम्बर 5 जोगिमाराका समाजसेवी चुराबहादुर
म त परेको मात्रै राख्ने हो कि।
टिकटकमा राख्नु पर्छ नि।
छेत्रीलाई पनि अग्रस्थानमा आएर आतिथ्यता ग्रहण गरिदिनुको निमित्त सविनम्र अनुरोध गर्दछु। त्यसै गरी गल्याङ नगरपालिका 5 जोगिमाराका युवा व्यक्तित्व गोपाल छेत्रीलाई पनि अग्रस्थानमा आएर आतिथ्यता ग्रहण गरिदिनु निमित्त म सविनम्र अनुरोध गर्दछु।
जोगिमाराको 6 भने कट्टी बजारको 7 नम्बर।
यति बेला पनि अङ्क 7 र 3 को अवस्थामा यहाँ छ। राम्रो सर्ट प्रहार जनएकताबाट राइटको सूचना प्राप्त भएको छ। फेरि अङ्कमा वृद्धि, अङ्क 8-3, जनएकता 8, जनसुधार 3, 8-3।
मास्टो पुग्यो नि यार।
राम्रो रिसिभ लिएर सर्ट प्रहार गरेका थिए जनसुधारले, यसलाई रिसिभ गरेर जनएकताले बल कटाइसकेको अवस्था छ। राम्रो सर्ट हान्ने प्रयास थियो तर बल छेकिदिएका छन् जनएकता युवा क्लब 2 नम्बर जर्सीका खेलाडी मित्रले। फेरि सर्भिसमा 7 नम्बर जर्सीका खेलाडी जनएकताको तर्फबाट सर्भिस गर्दै रिसिभ गर्दै जनसुधार राम्रो रिसिभ गरेर राम्रो प्रहार तर रिसिभ भएको छ यहाँनिर। क्विक सर्ट अथवा यसलाई माइनस बललाई भरपुर प्रयोग गर्दै फाइदा लिन सफल भएका छन् जनसुधार। अङ्क 4-9।
ए भाइ हात कामेर चाहिँ भिडियो भएन है, यस्तो
सर्भिस बल कट्न सकेन जनसुधारको तर्फबाट।
हात कामेर थरथर थरथर भएको यार।
फाइदा जनएकतालाई। जनएकता 4 नम्बर जर्सीका खेलाडी मित्र सर्भिस कोर्टमा सर्भिस गर्दै 4 नम्बर जर्सीका खेलाडी मित्र जनएकताको तर्फबाट रिसिभ गरेर राम्रो सर्ट प्रहार, राम्रो सर्ट प्रहार थियो यहाँ जनसुधारबाट।
कामेको
फेरि आफ्नो खातामा एक अङ्क थप्न सफल हुनुभएको छ जनसुधार। अङ्क 5-10, यहाँ 5 अङ्ककै अन्तर छ यहाँ। खेल पनि प्रतिस्पर्धात्मक र फेरि पनि विडम्बना भन, फेरि सर्भिस कट्न सकेन, फाइदा जनएकतालाई। अङ्क 11-5।
सर्भिसमा जनएकता 8 नम्बर जर्सीका खेलाडी मित्र सर्भिस गर्दै रिसिभ लिएर सर्ट हान्ने प्रयास गर्दैछन् जनसुधारका 4 नम्बर जर्सीका खेलाडी मित्र। यति बेला भने बल जनसुधारको, कृपया बाहिरबाट नबोल्नु होला, हाम्रो त्यहाँ एम्पायर अफिसियलहरू हुनुहुन्छ। सर्भिसमा अहिले पालो जनएकताको छ। यति बेला पनि टाइम आउटको सूचना प्राप्त भएको छ। जस्तो यहाँ खेल भइरहेको छ, चिर परिचित क्लबका खेलाडीहरू यहाँ हामीले उहाँहरूको खेलको हामी नजर गरिरहेका छौँ। सर्भिसमा 8 नम्बर जर्सीका खेलाडी मित्र जनएकता युवा क्लबबाट रिसिभ गरेर बल कटाएका छन् जनसुधार युवा क्लब जोगिमाराले। रिसिभ गर्दै सर्ट हान्ने प्रयास, राम्रो सर्ट थियो तर छेकिदिएका छन् जनएकताले। फाइदा जनएकतालाई नै, अङ्क 13-5। सर्भिसमा फेरि पनि जनएकता युवा क्लबका 8 नम्बर जर्सीका खेलाडी मित्र सर्भिस थियो, रिसिभ गरेर कटाइसकेका छन्। यति बेला भने क्विक सर्ट प्रहार गरेको थिए तर बल आउटको सूचना प्राप्त भएको छ। फाइदा जनसुधारलाई, अङ्क 6-13। 2 नम्बर जर्सीका खेलाडी मित्र जनसुधारको तर्फबाट सर्भिस कोर्टमा सर्भिस गर्दै रिसिभको तयारीमा जनएकता, रिसिभ लिएर राम्रो सर्ट प्रहार गरे तर राम्रै सफलता मिल्यो, फेरि पनि जनएकतालाई। जनएकताका 2 नम्बर जर्सीका खेलाडी मित्र सर्भिस कोर्टमा अङ्क 14-6, 8 नम्बरको अग्रता यहाँ छ। फेरि अर्को सफलता जनएकतालाई, हुक सर्भिस रिसिभ हुन सकेन, राइट को सूचना प्राप्त भएको छ। फेरि फाइदा जनएकतालाई नै, अङ्क 15-6, 15-6। 2 नम्बर जर्सीका खेलाडी मित्र जनएकताबाट हुक सर्भिस गर्दै रिसिभ लिएर सर्ट हान्ने प्रयासमा 10 नम्बर जर्सीका खेलाडी मित्र जनसुधारबाट फलको सङ्केत यहाँ भने फलको सङ्केत प्राप्त भएको छ। फेरि अर्को फाइदा जनएकतालाई नै, अङ्क 16-6, 10 अङ्कको अग्रता छ यहाँ जनएकतालाई। हुक सर्भिस फेरि राइटको सूचना प्राप्त भएको छ अफिसियलबाट। फेरि अर्को सफलता मिलेको छ जनएकतालाई, अङ्क 17-6, 11 नम्बरको अग्रता यहाँ। दुवै टिमका खेलाडी मित्रहरूले एकदम आत्मविश्वास र धैर्यताका साथ खेल्नुभएको छ। अनुशासित पनि उस्तै राम्रो सर्ट प्रहार थियो तर बल आउट हुन पुग्यो। फेरि अर्को सफलता जनसुधारलाई, जनएकता 18-6 भने जनसुधार 6, 18-6, 12 अङ्कको अग्रता यहाँ। राम्रो सर्ट प्रहार यति बेला जनसुधारका 4 नम्बर जर्सीका खेलाडी मित्रले फलस्वरूप आफ्नो खातामा अङ्क वृद्धि, अङ्क 7-18। सर्भिसमा 1 नम्बर जर्सीका खेलाडी मित्र जनसुधारबाट जनएकता रिसिभ गर्दै बल कटेको छ, बल कटेको थियो, त्यहाँ रोकिनु भयो जनसुधारका खेलाडी मित्र। फेरि अर्को सफलता जनएकतालाई नै, जनएकता 19, जनसुधार 7, 19-7। फेरि अर्को सफलता, लगातार अर्को सफलता मिलेको छ जनएकतालाई, अङ्क 20-7 छ भने यहाँ फेरि टाइम आउटको सूचना प्राप्त भएको छ। दुवै खेलाडी मित्रहरू पुरुष भलिबल प्रतियोगिताको आज हामी अन्तिम दिनमा आइसकेका छौँ। आज पहिलो खेलमा जनएकता युवा क्लब कट्टी भर्सेस जनसुधार युवा क्लब गल्याङ नगर 5 जोगिमाराको खेल भइराखेको छ। यो टिम जसले जित्छ ऊ फाइनलमा जाने कुरा पनि हामी यहाँ सूचना सुनाउन चाहन्छौँ। अब यो जित्ने टिम चाहिँ अब फाइनलमा सिधै जानेछ। तसर्थ यो अत्यन्तै यसलाई गम्भीरताका साथ मनन गरेर आत्मविश्वास र धैर्यताका साथ खेलिदिनु हुन र खेललाई अगाडि बढाइदिनु हुनको निमित्त म सबैजना अनुरोध गर्छु। यति बेला भने फलको सूचना प्राप्त भएको छ। फाइदा यति बेला जनसुधारलाई, जनसुधार 4 नम्बर जर्सीका खेलाडी मित्र हुक सर्भिस गर्दै जनएकता रिसिभ गरेर सर्ट हान्ने तयारीमा रिसिभ गर्दै जनसुधार। यति बेला जनएकताको मैदानमा बल आइसकेको छ। बल यति बेला दुवैतर्फ घुमिराखेको छ, बल खस्ने कन्डिसन छैन। एकदमै प्रतिस्पर्धात्मक र रोचक खेल हामी यहाँ हेरिरहेका छौँ, नजर गरिरहेका छौँ। यति बेला नि राम्रो सर्ट प्रहार, राम्रो सर्ट प्रहार थियो जनसुधारको 10 नम्बर जर्सीका खेलाडी मित्रले फलस्वरूप आफ्नो खातामा अङ्क वृद्धि गर्न सफल हुनुभएको छ। अङ्क 10-20, 10 अङ्कको यहाँ अग्रता छ। यहाँ हुक सर्भिस गर्दै 4 नम्बर जर्सीका खेलाडी मित्र जनसुधारको तर्फबाट यति बेला छुट्याउन सफल, यति बेला छुट्याउन सफल जनएकता युवा क्लब। अङ्कमा वृद्धि जनएकतालाई फेरि अङ्क 21-10।
एउटा बल थियो उनीहरूलाई तिनजना भेटियो यार।
राम्रो सर्भिस जनएकताको तर्फबाट रिसिभ गरेर राम्रो प्रहार गरेका छन् जनसुधार, रिसिभ गरेका छन् जनएकताले। यति बेला जनसुधारको खेल मैदानमा बल छ। राम्रो सर्ट प्रहार, राम्रो सर्ट प्रहार थियो जनसुधारको तर्फबाट। यति बेला भने बल रिसिभ गरेर कटाइसकेका छन् जनएकता। राम्रो सर्ट प्रहार, राम्रो सर्ट प्रहार गरेर जनसुधारले आफ्नो खातामा एक अङ्क थप्न सफल भएको छ। अङ्क 11-21, मात्र 10 अङ्कको यहाँ अग्रता छ। 11-21। सर्भिसमा 4 नम्बर जर्सीका खेलाडी मित्र जनसुधारको तर्फबाट हुक सर्भिस गर्ने तयारीमा, रिसिभ गर्ने तयारीमा जनएकता रिसिभ गर्दै राम्रो सर्ट प्रहार, राम्रो सर्ट प्रहार भएको थियो तर आउटको सूचना प्राप्त भएको छ।
ओए हे
यति बेला सफलता चाहिँ जनसुधार जोगिमारालाई नै अङ्क 12-21। मैले एउटा सूचना यहाँ सुनाउन गइराखेको छु। कृपया यो अहिले जुन गेम भइराखेको छ जनएकता र जनसुधार, यो गेम पछाडि आधा घन्टा रेस्टको लागि म सूचना गर्न चाहन्छु। कृपया अफिसियल मित्रहरूले यो गेम सकिएपछि एकछिन रेस्ट गर्ने, हाम्रो प्रमुख अतिथि आउने कार्यक्रम छ। तसर्थ यो पहिलो सेट सकिसकेपछि आधा घन्टाको लागि रेस्ट गर्ने सूचना म यहाँ सम्प्रेषण गर्न चाहेँ। राम्रो सर्ट प्रहार जनएकताको तर्फबाट रिसिभ गर्दै गरेर बल कटाएका छन् राम्रोसँग जनसुधारले। यति बेला पनि झुक्याउन खोजेका थिए जनएकताले, सजिलो गरेका छन् जनसुधारको तर्फबाट।
बललाई खेल्न लागेन नि यिनीहरू।
यति बेला भने फलको सूचना प्राप्त भएको छ यहाँ जनसुधारको तर्फबाट। फाइदा जनएकतालाई अङ्क 22-12। फेरि पनि यहाँ 10 अङ्कको अग्रता छ जनएकतालाई। सर्भिस गर्दै 7 नम्बर जर्सीका खेलाडी मित्र रिसिभ गरेर राम्रो सर्ट प्रहार गरेका थिए जनसुधार युवा क्लब, तर छेक दिएका छन् जनएकता युवा क्लब भिर्कागट्टीले। फेरि सर्भिस गर्दै जनएकता 7 नम्बर जर्सीका खेलाडी मित्र अङ्क 23-12। यति बेला पनि आउटको सूचना प्राप्त भएको छ। सर्भिस बल आउट हुन पुग्यो यहाँनिर। सफलता जनसुधारलाई, जनसुधार 13 छ भने जनएकता 23। फेरि पनि 10 अङ्कको यहाँ अग्रता छ। सर्भिस गर्दै 10 नम्बर जर्सीका खेलाडी मित्र जनसुधारको तर्फबाट राम्रो सर्ट हान्ने प्रयास थियो तर बल कट्न सकेन जनएकताको तर्फबाट। फेरि पनि अर्को सफलता मिलेको छ जनसुधारलाई। 14 अङ्क रहेको छ भने जनएकता 23, 14-23। राम्रो रिसिभ जनएकताले, राम्रो सर्ट प्रहार आउट, तर आउटको सूचना फल आउट, तर यति बेलामा टच आउट भएको कारणले गर्दा सफलता जनएकतालाई नै।
टच आउट।
अङ्क अन्तिम अङ्क 24 छ भने जनसुधार 14, 24-14।
10 नम्बर 2 नम्बर कि हान्ने।
राम्रो सर्ट प्रहार रिसिभ हुन सकेन जनएकताको प्रहारलाई। तसर्थ पहिलो सेट हात पार्न सफल भएका छन् जनएकता युवा क्लबका खेलाडी मित्रहरू। कृपया मैले अघि सूचना गरिसकेको छु, आधा घन्टाको लागि खेल स्थगित गर्न भन्ने सूचना आएको छ। आधा घन्टा अफिसियलज्यूहरूले आधा घन्टा रेस्ट गराइदिनु होला। हाम्रो प्रमुख अतिथि आउने कार्यक्रम छ। हामी औपचारिक कार्यक्रमसँगै खेललाई पनि निरन्तरता दिनेछौँ। तसर्थ आधा घन्टाको लागि रेस्ट गरिदिनु निमित्त सविनम्र हाम्रो आयोजकको तर्फबाट
अब प्रमुख अतिथिलाई लिन जाने हो फेरि।
अब यो भ्यार
हामी भन्न चाहन्छौँ।
भ्याएको यो त्यही त, त्यसैलाई त रेस्ट गराउने
फेरि हाम्रो प्रमुख अतिथिको आसन ग्रहण पछाडि फेरि हामी खेल
यो भ्यार होला कि यो गेम भ्यार।
होइन,
खेलाउनेछौँ। तसर्थ खेलका लागि रेस्टको लागि हामी सविनम्र अनुरोध गर्दछौँ।
अब गइहाल्ने। ध्यान सेलाउँछ यार यिनीहरूले त।
यसपछाडि हुने भनेको खेल आयोजक ए र आयोजक बी बिच हुनेछ।
ए घमसा घमसी हुने हो नि त,
तसर्थ आयोजक ए र बीको खेलाडी मित्रहरू पनि
मारामार हुने हो।
मारामार काटा काट हुने हो नि त।
अनुरोध गर्न चाहन्छु।
ओहो नि त त्यहीँ गाडी दिए त हुने हो नि।
यो सञ्चालन भएको खेल चाहिँ जसले जित्छ मौलाकालिका कप।
यो भलिबल प्रतियोगिताको आज अन्तिम दिन, हाम्रो अन्तिम दिनको हाम्रो प्रमुख अतिथि गल्याङ नगरपालिका नगर कार्यपालिका सदस्य चन्द्रकला गौडेल उपस्थित भइसकेको छ।
एक गेम कल जितो यही जाने भयो।
उहाँको उपस्थितिमा यो कार्यक्रम को समापन तथा पुरस्कार वितरण हुने कार्यक्रम छ। यति बेला भने हामी खेल्न कम तयारीको साथ हामी देखिरहेका छौँ। यो मौलाकालिका मन्दिर, मौलाकालिका खेल मैदानको पूर्वपट्टि जनएकता युवा क्लब दुर्गाकट्टीका खेलाडी मित्रहरू हुनुहुन्छ भने यो मैदानको पश्चिमपट्टि जनसुधार युवा क्लब गल्याङ नगरपालिका वार्ड नम्बर 5 का खेलाडी मित्रहरू हुनुहुन्छ। दुवै टिम एकदमै अब्बल हुनुहुन्छ। गल्याङ नगरपालिकाको पनि चर्चित क्लब हो जनसुधार भने कालीगण्डकी गाउँपालिकाको
लच्छु। ए हरिबा
चर्चित क्लब हो जनएकता। यति बेला भने फलको सङ्केत प्राप्त भएको छ अफिसियल रोशन थापाज्यूबाट। खाता खोल्न सफल जनसुधार, अङ्क 1 छ भने यति बेला जनएकताको 0। यति बेला हावामा बल छ, राम्रो सट प्रहार गर्ने प्रयत्न गर्दै हुनुहुन्थ्यो जनएकताका खेलाडी मित्र, तर बल कट्न सकेन। सफलता फेरि पनि जनसुधारलाई, अङ्क 2-0।
राम्रो आयो नि, तर
जनसुधार युवा क्लबका 2 नम्बर जर्सीका खेलाडी मित्र सर्भिस गर्दै रिसिभमा जनएकता। यति बेला फेरि झुक्क्याउन सफल जनसुधार, अङ्कमा वृद्धि 3-0। यसै गरी आतिथ्यता ग्रहण गरिदिनुको निमित्त एकबहादुर थापा बुढा साइला मामालाई स्टेजमा आएर आतिथ्यता ग्रहणको निमित्त सविनम्र अनुरोध गर्दछु।
त्यो अफ गर्नुपर्ने भएछ कि त्यो अफ गर्नुपर्ने। बुढा घरे साइला मामा,
यति बेला भने राम्रो सट प्रहार गरेर आफ्नो खातामा 1 अङ्क खाता खोल्न सफल, अङ्क 1-3।
बुढा घरे साइला मामा।
4 नम्बर जर्सीका खेलाडी मित्र 1 अङ्कले खाता खोल्दै सर्भिस कोर्टमा, रिसिभको तयारीमा जनसुधार।
पानी यार।
आसन ग्रहणको निमित्त संस्कृति संरक्षण मञ्चका सदस्य एवं यो खेलको सौजन्यदाता सुमन थापाको बुवा धनबहादुर थापालाई आतिथ्यता ग्रहणको निमित्त सविनम्र अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी गल्याङ नगरपालिका 5 निवासी चुराबहादुर छेत्रीज्यूलाई पनि अग्रस्थानमा आएर आसन ग्रहणको निमित्त सविनम्र अनुरोध गर्दछु। यति बेला हामी खेल देखिरहेका छौँ। गल्याङ नगरपालिका र कालीगण्डकी गाउँपालिकाका दुवै चर्चित टिमहरूको बिचमा यहाँ घमासान प्रतिस्पर्धा भइरहेको छ। हामीले अपेक्षा गरेका छौँ र हामीले महसुस पनि गरिरहेका छौँ। हाम्रो आज पाँचौँ छैटौँ दिनसम्म पनि अत्यन्तै हर्ष उल्लासका साथ र आत्मविश्वाससँगै अनुशासित ढङ्गले सबै टिमका खेलाडीहरूले आफ्नो प्रदर्शन गरिसक्नु भएको छ। यति बेला भने सर्भिस जनसुधारको तर्फबाट हुक सर्भिसलाई नियन्त्रणमा लिएर झुक्क्याउन सफल हुनुभएको छ। जनएकता खातामा वृद्धि, अङ्क 2-5। 3 नम्बर जर्सीका खेलाडी मित्र हुक सर्भिस रिसिभ गर्दै जनसुधार। यति बेला माइनस बलको प्रयोग गरेर आफ्नो खातामा फेरि अर्को अङ्क थप्न सफल जनएकता, अङ्क 3-5। आत्तिनु लसिनु केही छैन, एकदमै धैर्य धारण गरेर अनुशासित ढङ्गले आत्मविश्वासका साथ हामीले यहाँ खेलेको देखिरहेका छौँ। यति बेला भने अफिसियलको सूचना प्राप्त भएको छ। जनसुधारलाई नम्बरको अङ्क 6-3।
कहाँ
हुक सर्भिस 5 नम्बर जर्सीका खेलाडी मित्र जनसुधारको तर्फबाट यति बेला रिसिभ हुन सकेन, फलस्वरूप फाइदा जनएकतालाई, अङ्कमा वृद्धि। 7 नम्बर जर्सीका खेलाडी मित्र हुक सर्भिस गर्नलाई कोर्ट बाहिर हुक सर्भिस गर्दै आफ्नो अङ्कमा 4-6 को अङ्कको बिचमा यहाँ प्रतिस्पर्धा छ। यति बेला भने राम्रोसँग जनएकताको लागि रिसिभ गरेर लङ सर्ट प्रहार थियो तर कट्न सकेन जनएकताको। फलस्वरूप फाइदा फेरि पनि जनसुधारलाई नै अङ्क 8-4। यहाँ 4 नम्बरको अग्रता छ यहाँ।
ओ
यति बेला पनि हामीलाई फटाफट सहयोग पनि आइरहेको जानकारी म यहाँ गराउन चाहन्छु। न्यारडाँडा निवासी श्रीमती दिलमाया राणाज्यूबाट रु 1050 रुपियाँ सहयोग प्राप्त भएको छ। कार्यक्रमको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद र उहाँको सब परिवारको सफलताको शुभकामना सहित उहाँको परिवारलाई सुस्वास्थ्यको कामना सहित हामीले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी घारिया नगरपालिका वार्ड नम्बर 5 रूपाखाली न्यारडाँडा निवासी मोतीराम राणा, उहाँ संस्कृति संरक्षण मञ्चको एकदम मारुनी हुनुहुन्छ, फर्स्ट मारुनी हुनुहुन्छ। उहाँले पनि कार्यक्रम सफलताका लागि रु 1000 सहयोग स्वरूप प्रदान गर्नुभएको छ। कार्यक्रमको तर्फबाट, आयोजकको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद। ल, यति बेला फेरि हामी राम्रो सर्ट प्रहार गरेको देख्यौँ जनसुधारको तर्फबाट। रिसिभ लिएर जनएकताले जनसुधारको यो खेल मैदानमा बल पठाइदिएको छ। हेरौँ यति बेला अत्यन्तै प्रतिस्पर्धात्मक र रोचक खेल यहाँ हामी अगाडि देखिरहेका छौँ। बल यति बेला जनएकताकै खेल मैदानमा छ। राम्रो सर्ट प्रहार त्यसलाई रिसिभ लिएका छन् जनसुधारले, फेरि पठाइदिएका छन् जनएकताकै खेल मैदानमा। तर यति बेला भने के हुन्छ भन्ने थियो, यति बेला बल कट्न नसकेको सूचना प्राप्त भएको छ जनसुधारको तर्फबाट। अङ्कमा वृद्धि भएको छ जनएकतालाई, अङ्क 6-8। सर्भिसमा जनएकता 6 नम्बर जर्सीका खेलाडी मित्रले हुक सर्भिस, यसलाई रिसिभ हुन सकेन। फलस्वरूप सफलता, अर्को सफलता फेरि जनएकतालाई नै अङ्क 7-8, मात्र एक अङ्कको यहाँ लिड रहेको छ।
नम्बर कति? 8 बराबर।
सर्भिसमा फेरि अर्को सफलता मिलेको छ जनएकतालाई, अङ्क 8 बराबरको स्थिति। राम्रो सर्ट प्रहार थियो तर बल उठ्न सकेन जनएकताको खेल मैदानबाट। फलस्वरूप 1 नम्बर अगाडि बढ्न सफलता प्राप्त भएको छ जनसुधारलाई। हुक सर्भिस गर्दै 3 नम्बर जर्सीका खेलाडी मित्र, तर सर्भिस बिग्रियो, यति बेला आउट हुन पुगेको सूचना प्राप्त भएको छ। फलस्वरूप फाइदा यति बेला जनएकतालाई अङ्क 9 बराबर, 9 अङ्कको बराबरीमा दुवै टिमका खेलाडी मित्रहरू यहाँ खेलेका देखिरहेका छौँ। यो टिमबाट जसले जित्छ त्यो सिधै फाइनलमा जाने हुनाले आत्मविश्वास र धैर्यताका साथ गेम खेलेको हामी देखिरहेका छौँ। यति बेला पनि झुक्क्याउन सफल जनएकता युवा क्लब, फलस्वरूप आफ्नो खातामा एक अङ्क थप्न सफल हुनुभएको छ। अङ्क 10-9 स्थितिमा हो। यति बेला भने टाइम आउटको सूचना। प्रतिस्पर्धात्मक खेल र उत्तिकै आत्मविश्वास र अनुशासित पनि। अब यति बेला भने आसन ग्रहणलाई जोड्न गइराखेको छु मौलाकालीका मगर समाजका अध्यक्ष श्री एकबहादुर थापाज्यूलाई अग्रस्थानमा आएर आतिथ्यता ग्रहणको निमित्त सविनम्र अनुरोध गर्दछु। यति बेला भने हामी गेम हेरिरहेका छौँ। जनसुधारको खेल मैदानमा बल थियो, राम्रो छ प्रहारबाट आउट गर्न सफल, फलस्वरूप आफ्नो खातामा अङ्क वृद्धि, अङ्क 10 बराबर। 4 नम्बर जर्सीका खेलाडी मित्र जनसुधारको खेल मैदानको कोर्टबाट सर्भिस गर्ने तयारीमा। 4 नम्बर जर्सीका खेलाडी मित्र हुक सर्भिस गर्दै रिसिभमा जनएकता। राम्रो सर्ट प्रहार, राम्रो सर्ट प्रहार थियो जनएकताको, तर यसलाई रिसिभ हुन सकेन जनसुधारको तर्फबाट। फेरि पनि फाइदा यति बेला भने जनएकतालाई अङ्क 11-10, मात्र एक अङ्कको अग्रता लिएको छ जनएकता। पछ्याउँदै एक अङ्क पछ्याउँदै जनसुधार। यति बेला भने आउटको सूचना प्राप्त भएको छ एम्पायरबाट, थर्ड एम्पायरबाट। तसर्थ फाइदा भएको छ जनसुधारलाई, अङ्क 11 बराबर।
11 11 बराबर होइन र?
राम्रो सर्ट प्रहार थियो तर रिसिभ हुन सकेन जनसुधारको तर्फबाट। राम्रो सर्ट प्रहार जनएकता 3 नम्बर जर्सीका खेलाडी मित्रले आफ्नो अङ्कमा अङ्क वृद्धि गर्न सफल, 12 बराबर।
यहाँ बराबरीको स्थितिमा छ, अङ्क 12 बराबर। राम्रो सट प्रहार ब्लक आउट गर्न, तर यहाँ फलको सङ्केत अफिसियलबाट। फेरि अर्को सफलता जन एकतालाई, अङ्क 13-12। यति बेला भने राम्रो टेक्निक सट हानेर ब्लक आउट गर्न सफल हुनुभएको छ जनसुधार युवा क्लबका खेलाडी मित्र।
चिहेन अहिले त।
1 नम्बर जर्सीका खेलाडी मित्रले एक अङ्क आफ्नो खातामा थप्दै हुक सर्भिसमा कोर्टमा रिसिभ गर्दै जनएकता। राम्रो सट प्रहार, राम्रो सट प्रहार थियो, तर यसलाई रिसिभ गर्दा आउट हुन पुग्यो जनसुधारको तर्फबाट। अङ्क वृद्धि भएको छ जनएकताको, अङ्क 14-13, मात्र एक अङ्कको अग्रता छ यहाँ। जनसुधारलाई रिसिभ गर्ने पालो छ र यति बेला राम्रो सट प्रहार जनसुधारबाटै रिसिभ लिएर राम्रो सट प्रहार गरेका छन् जनएकता। फलस्वरूप बल कट्न सकेन। यति बेला भने चेक बल कट्न सकेन। फेरि अर्को सफलता जनएकतालाई नै, अङ्क 15-13। यति बेला जनएकताको सर्भिस आउट हुन पुगेको छ। फलस्वरूप जनसुधारलाई फाइदा भएको छ, अङ्क 14-15। सर्भिस गर्दै 5 नम्बर जर्सीका खेलाडी मित्र जनसुधारबाट रिसिभ गरेर राम्रो सट प्रहार गरेर अङ्क जोड्न सफल भएका छन् जनएकता। जनएकतालाई फेरि अर्को सफलता मिलेको छ, अङ्क 16-14, 2 नम्बर अङ्कको अग्रता छ यहाँ जनसुधारलाई। यति बेला भने दुवै टिमका खेलाडी मित्रहरूले आफ्नो कौशलता र क्षमता अनुसारित ढङ्ग र मर्यादित ढङ्गबाट खेल प्रदर्शन गर्नुभएको छ। राम्रो सट प्रहार गरेर आफ्नो खातामा अङ्क जोड्न सफल हुनुभएको छ जनसुधार। जनसुधारका 10 नम्बर जर्सीका खेलाडी मित्रले अङ्क 1 जोड्दै सर्भिसमा अङ्क 15-16 हुक सर्भिस जनसुधारको तर्फबाट रिसिभ गर्दै जनएकता। जनएकताको रिसिभ हुन सकेन। फलस्वरूप जनएकताको खेल मैदानमा बल खस्न पुग्यो। फाइदा यति बेला फेरि पनि जनसुधारलाई, जनसुधार 16, जनएकता 16, 16-16 हुक सर्भिस जनसुधारको तर्फबाट। तर राम्रो रिसिभ गरेर स्पाइक क्विक सट हानेर आफ्नो खातामा अङ्क जोड्न सफल हुनुभएको छ जनएकता।
के भयो र?
अङ्क 17-16, अङ्क 17-16। यति बेला सर्भिस बल रिसिभ हुन सकेन जनसुधारको तर्फबाट। कृपया आत्मविश्वास र धैर्यताका साथ खेल्नुहोला। अत्यन्तै रोमाञ्चक खेल छ, दर्शकहरूको वाहवाही छ यहाँ। यति बेला सर्भिस गर्दै 4 नम्बर 6 नम्बर जर्सीका खेलाडी मित्र जनएकताको तर्फबाट यति बेला बल कट्न सकेन जनसुधारको तर्फबाट छेकिदिएका छन् जनएकताका खेलाडी मित्रले। फलस्वरूप फाइदा जनएकतालाई नै अङ्क 15-16। यति बेला टाइम आउटको सूचना प्राप्त भएको छ। दुवै टिमका खेलाडी मित्रहरू बाहिर पानी पिउनको निमित्त निस्किनु भएको छ। कृपया पानीको व्यवस्था गरिदिनुको निमित्त आयोजकका स्वयंसेवक मात्रै नभएर कुनै क्लबको नभएर हाम्रो बझाङ र कालीगण्डकीको बिचको प्रतिस्पर्धा जस्तो भएको छ। कृपया दुवै तालिकाका टिम खेलाडीहरू मित्रहरूलाई हामी हेरिराखेका छौँ। तपाईँहरूको खेल उत्कृष्टता र तपाईँहरूको अनुशासन र मर्यादित खेल र अनि तपाईँहरूको कला र क्षमतालाई हामीले यहाँ नजिकबाट हेरिरहेका छौँ भन्ने हामीलाई विश्वास गरिरहेका छौँ। यति बेला भने बल जनसुधारको मैदानमा छ, हुर्काउने प्रयास थियो, यसलाई रिसिभ गरेका छन् जनसुधारको बल यति बेला आउट हुन पुग्यो।
Out out.
राइटको सूचना, थर्ड एम्पायरबाट राइटको सूचना छ यहाँ। कृपया अफिसियल र थर्ड एम्पायर हुनुहुन्छ, तपाईँहरूले आफू डिसिजन गर्ने होइन, खेलाडी मित्रहरूले र दर्शकहरूले पनि होइन, किनभने हाम्रो खेलको नियमअनुसार अफिसियल र थर्ड एम्पायरकै निर्णयलाई मान्ने हुनेछ।
है।
विवाद भएमा आयोजक हुनेछ, तसर्थ हामी सबै चाहिँ यसको निर्णायक होइन। यति बेला भने जनसुधारलाई सफलता मिलेको छ एक अङ्कको, अङ्क 18-19। सर्भिसमा जनसुधार युवा क्लबका 3 नम्बर जर्सीका खेलाडी मित्र राम्रो सट प्रहार, क्विक सट थियो यहाँ जनएकताको, यसलाई रिसिभ गरिसकेका छन् जनसुधारले। यति बेला जनसुधार फेरि चुक्याउन सफल, अङ्क बराबर 9-19 बराबर। यति बेला भने निकै प्रतिस्पर्धात्मक यहाँ गेम भइरहेको छ। 19-19 को यहाँ प्रतिस्पर्धा छ। यति बेला राम्रो सट प्रहार गरेका छन् जनएकता युवा क्लब, आफ्नो स्कोरमा वृद्धि गर्न सफल 20-19, मात्र एक अङ्कको अग्रता छ यहाँ। सर्भिस गर्दै 8 नम्बर जर्सीका खेलाडी मित्र जनएकताको तर्फबाट रिसिभ गरेर राम्रो सट प्रहार जनसुधारको तर्फबाट। जनसुधार जनएकता, जनएकता जनसुधार भइरहेको छ यहाँ 20 बराबर। जनएकता जनसुधार 20-20 बराबर, 20 बराबर। 4 नम्बर जर्सीका खेलाडी मित्रबाट सर्भिस रिसिभ गर्दै जनएकता। यति बेला पनि आउटको सूचना प्राप्त भएको छ अफिसियल रोशन थापाबाट। फेरि अर्को सफलता जनसुधारलाई, अङ्क 21, 21-20। यति बेला हामी देख्न सक्छौँ दुवै टिमका घम्सा घम्सी खेल। यहाँनिर हानाहान र छकाछकको स्थिति छ। यहाँ उत्तिकै आत्मविश्वासका साथ आफ्नो प्रतिस्पर्धालाई प्रदर्शन गर्नुभएको छ। यति बेला भने राम्रो रिसिभ गर्ने तयारीमा हुनुहुन्थ्यो, कृपया यति बेला उठ्न सकेन जनसुधारको खेल मैदानबाट। सफलता मिलेको छ मात्र 21को लागि। फेरि पनि 21-21 जनसुधार जनएकता 21-21। सर्भिस जनएकताको तर्फबाट रिसिभ गरेर सट प्रहार जनसुधार, जनसुधारको सर्टलाई रिसिभ हुन सकेन। जनएकताको खेल मैदानबाट बल बाहिर भएको छ।
कति भयो नम्बर?
तसर्थ फलस्वरूप फाइदा यति बेला जनसुधारलाई अङ्क 22-21। फेरि एक नम्बरको अग्रता यहाँ जनसुधारलाई। राम्रो सट प्रहार, राम्रो सट प्रहार थियो तर आउटको सूचना प्राप्त भएको छ अफिसियलबाट। सफलता फेरि जनएकतालाई, जनएकता जनसुधार, जनसुधार जनएकता भइरहेको छ 22 बराबर, बराबर बराबर गेम छ यहाँ। राम्रो प्रतिस्पर्धा यति बेला भने फेरि पनि राइटको सूचना प्राप्त भएको छ, राइटको सूचना प्राप्त भएको छ थर्ड एम्पायरबाट। कृपया खेलाडी मित्रहरू नबोल्न, थर्ड एम्पायरले राइट भनिसक्नु भएको छ, थर्ड एम्पायरले राइट भनिसक्नु भएको छ, अरू बोल्न आवश्यक छैन। Third umpire, third umpire, third umpire, कृपया खेलाडी मित्रहरू नबोलिदिनु न, थर्ड एम्पायर बोल्नुहुन्छ, अफिसियलहरू हुनुहुन्छ है। खेललाई मर्यादित बनाऊ, अनुशासित बनाऊ। अब आउटको यहाँ सूचना प्राप्त भएको छ।
त्यो यताको त्यसले लाने नि हेर्ने सानो।
ऊ त्यसले अघि पनि त बिगारेको नि,
कृपया खेलाडी मित्रहरू नबोलिदिनु होला त, अफिसियल र थर्ड एम्पायर निर्णय गर्नुहुन्छ।
अघि पनि बिगाएर त प्रतीकले अहिले मिस गराएको,
विवाद भएमा
अघि पनि आउट थियो।
अघि पनि आउट थियो।
यहाँ आयोजक मित्र साथीहरू बोल्नुहुन्छ है, आयोजक। ल ल यसलाई सामान्य बनाऊ, खेलाडी मित्रहरू यसलाई सामान्य बनाऊ है। अब यहाँ थर्ड एम्पायरको गल्ती भयो, कृपया अब यसलाई नगरिदिनु होला। गल्ती कमजोरी हुनसक्छ साथीहरू, कमजोरी हुनसक्छ है, यसलाई अन्यथा मान्नुहुन्न। जो नियत होइन, नियत होइन, नियत हुन सक्दैन। यताबाट लाएर उता। कृपया खेलाडी मित्रहरू नबोलिदिनु होला, उहाँहरूलाई जज गर्नु सजिलो हुन्छ कि हजुरहरूको उसले गर्दाखेरि अब यो उ भएको छ। अफिसियल दुईजना सल्लाह गर्नुहोस् त, अफिसियल टिका थापा त्यहाँ गएर सल्लाह गर्नुहोस् त।
ल ल ल ल, अब दुवै टिम खेलाडी मित्रहरू कृपया गेम खेल्नुहोला। खेलाडीको पहिचान भनेकै मुख्य कुरा अनुशासन हो। यसले आफ्नो पहिचान एवं आफ्नो समाजको, आफ्नो क्लबको गरिमालाई उच्च राख्छ। यो कुनै नियत होइन, कमजोरी हुनसक्छ। कृपया मानव हो, मानव अब खेलाडी पनि मानव हुनुहुन्छ, अफिसियल मानव, अनि त्यसपछि लाइन्सम्यान मानव, सबै मानव भएको हुनाले गल्ती कमी कमजोरी हुनसक्छ। यसलाई चाहिँ हामीले ठुलो इस्यु बनाउनुहुन्न। फेरि यति बेला सफलता मिलेको छ जनसुधारलाई, अङ्क 23 बराबर। राम्रो सट प्रहार थियो जनएकताको तर्फबाट, रिसिभ गरेर कटाइसकेका छन् जनसुधार युवा क्लबका खेलाडी मित्रहरूले। यति बेला जनसुधारको खेल मैदानबाट बल आउट हुन पुग्यो। लास्टको अङ्क प्राप्त भएको छ जन एकतालाई। अङ्क 24-23 को अवस्थामा हामी यहाँ देखेका छौँ, मात्र एक अङ्कको। हामी आत्तिनु हौसिनु केही छैन। अहिले फेरि 24 बराबर भइसक्यो। यो घाम कहिले डाँडामारी कहिले पानी भइहाल्छ। तसर्थ खेलाडी मित्रहरू आफ्नो धैर्यता र आत्मविश्वासको साथ आफ्नो कला प्रदर्शन गर्नुहुन गरेको हामी यहाँ देखिरहेका छौँ, गर्न अनुरोध गरी पनि राखेका छौँ। यति बेला जनसुधारको सर्भिसलाई रिसिभ गरेर राम्रो सट प्रहार गरेका थिए जनएकताले। ल जनएकताको खेल मैदानमा फेरि पनि बल छ, राम्रो सटको अपेक्षा थियो तर छेकिदिएका छन् जनसुधार युवा क्लबका खेलाडी मित्रले। हिट प्रयास थियो जनसुधारलाई। जनसुधारका खेलाडी मित्र पनि के कम, त्यसलाई रिसिभ गरिहालेर कटाइदिइहाल्नु थियो। तर यति बेला भने 25 अङ्क ल्याउन सफल भएर अर्को सेट पनि जित्न सफल हुनुभएको छ जनएकता। 25-24, सरी 25-24, 25-24, एक नम्बरको अग्रता जनएकतालाई। राम्रो सट प्रहार, राम्रो सट प्रहार थियो, बल कट्न सकेन जनसुधारको तर्फबाट। यति बेला भने अर्को सेट पनि जित हासिल गरेको हामी यहाँ स्कोरबोर्डमा देखिरहेका छौँ। 24को बदलामा 26 ल्याएर दुवै सेट जित्न सफल हुनुभएको छ जनएकता। दुवै टिमलाई हार्दिक बधाई एवं अर्को आगामी दिनमा दुवै टिमलाई हामी।